जय मसीह तपाईँहरू सबैजनालाई। लामो समयपछि फेरि यसरी तपाईँहरूको स्क्रिनमा तपाईँको आफ्नै साथी रोहित आइसकेको छु। यहाँहरूको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले नेपाल देशमा धेरै ठुलो काम गरिरहनु भएको छ र तपाईँहरूलाई निरन्तर हामी सम्झिरहेका छौँ प्रार्थनामा र हामी तपाईँलाई धेरै प्रेम गर्छौँ। परमेश्वरले हाम्रो जीवनमा हामी जहीँ गए तापनि, हामीले जे गरे तापनि, जस्तो भए तापनि उहाँले कुनै पनि शर्त बिना हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको वचन सपन्याह 3 अध्यायको 17 पदले यसरी भन्दछ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। कहिलेकाहीँ यस्तो लाग्छ प्रियहरू, जीवनमा मलाई माया गर्ने कोही छैन, मलाई वास्ता गर्ने कोही छैन, म एक्लो छु, म पीडामा छु, मेरो निम्ति कसले केही सोचिदिन्छ र मेरो निम्ति को बाँचिदिन्छ, मेरो निम्ति को हुन्छ जस्तो लाग्छ। तर परमप्रभु परमेश्वरले टुटेको व्यक्तिलाई यसरी भन्दै हुनुहुन्छ, म तँसँग गीत गाउनेछु, म तँसँग रमाउनेछु र तँलाई शान्त पार्नेछु। फेरि पनि 17 पद म पढ्न चाहन्छु प्रियहरू, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ परमप्रभु परमेश्वर तपाईँ जस्तो हुनुभए तापनि उहाँ तपाईँसँग हुनुहुन्छ। दोस्रो कुरो, उहाँले तपाईँलाई बचाउन चाहनुहुन्छ। तपाईँ जस्तो सुकै खालमा, जस्तो सुकै पीडामा, जस्तो सुकै कष्टमा, जस्तो सुकै वेदनामा भए तापनि उहाँले बचाउन चाहनुहुन्छ। त्यति मात्रै होइन, उहाँ तपाईँसँग अनि मसँग धेरै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। कहिलेकाहीँ यस्तो लाग्छ, म त कति लामो समय भयो चर्चमा गएको, म कति लामो समय भयो एक्लै बसेको, म जस्तो पीडित र म जस्तो हेलित व्यक्तिलाई परमेश्वरले कसरी माया गर्नुहुन्छ? मैले राम्रोसँग दशांश दिन सकेको छैन, मैले राम्रोसँग चर्च एटेन्ड गर्न सकेको छैन, मैले अरूसँग सङ्गति गर्न सकेको छैन, म जस्तो व्यक्तिलाई परमेश्वरले कसरी माया गर्नुहुन्छ? याद गर्नुहोस् प्रियहरू, परमेश्वरले चाहिँ तपाईँले र मैले दिएको दशांशद्वारा तपाईँ र म कतिको सङ्गतिमा एटेन्ड हुन्छौँ, तपाईँ र म कतिको आफैले आफैलाई अरूको अगाडि देखाउन खोज्छौँ, त्यो कहिल्यै हेर्नुहुन्न। परमप्रभु परमेश्वर जसले तपाईँलाई संसारमा पठाउनु भयो, उहाँ तपाईँसँग आनन्दित हुनुहुन्छ। शैतानले जहिले पनि तपाईँलाई तँ हरुवा, तँ डरपोक, तँ कमजोर, तँ अन्डर एसएलसी, तँ काम नलाग्ने भनेर जहिले पनि हामीलाई एउटा साउन्ड दिन्छ। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म तँसँगै बसेर आनन्दित हुनेछु, म तँसँगै बसेर गाउनेछु। म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु प्रियहरू यो समयमा। परमेश्वर पिता, धेरैजना यस्ता प्रियहरू हुनुहुन्छ जो म एक्लो छु, म कमजोर छु, म दुःखी छु, म केही गर्न सक्दिनँ भनेर हरेस खाएर बसिरहनु भएको छ। तपाईँ सधैँ हाम्रो बारेमा हामीलाई सम्झेर रमाउनु हुने परमेश्वर, जतिजना पनि आज यो भिडियोलाई हेर्दै हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र तपाईँको अनुग्रह प्रशस्त गरिकन उहाँहरूले महसुस गर्न पाउनुभयो। परमेश्वर तपाईँको साथमा